रेडियो पावर घटना विषयको सशक्त संवाद।
राजेश विद्रोहीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब पृष्ठभूमि मैले बताएको छु, एउटा मान्छे जन्मिँदा त्यो मान्छे जातका साथ जन्मिन्न नि होइन, एउटा मानव जन्मिन्छ, नवजात शिशुको रूपमा उसले जन्म लिन्छ। तर त्यही नवजात शिशु एउटा गर्भधारण गरेर निस्किसके पछाडि पछि समाजले जात न्वारन भन्छ, जात थर हुँदै भेदभावको अवस्थासम्म पुर्याउँछ। यो किन छ? यो किन भइरहन्छ?
यो धेरै दुखद कुरा हो भूपालजी, होइन?
हजुर।
यो झनै झनै 5-6 हजार वर्षदेखिको यो जुन एउटा सामाजिक परम्पराको रूपमा जो एउटा स्थापित भएको छ, होइन? र एउटा साँच्चीकै एउटा मान्छे जन्मिँदाखेरि जुन एउटा जात र धर्मको नाममा जुन ऊमाथि हुने विभेद, ऊमाथि हुने अत्याचार र अमानवीय व्यवहारले गर्दाखेरि साँच्चीकै यो संसारमा मुख्य रूपमा यो समाजमा चाहिँ मानिस चाहिँ मानिस भएर बाँच्न नपाउने सम्मको वातावरण सिर्जना भएको छ, होइन? आजको युगमा पनि यो दुर्दशा, यो अवस्था जुन सिर्जना भएको छ र यो शासकहरूले गर्दा, सामाजिक शासकहरूले गर्दा यो पछिल्लो चरणमा ती निर्माण गरेर नै, संविधान निर्माण गरेर नै जुन किसिमले चाहिँ विभेदको चाहिँ सुरुवात भएको छ, एकातिर चाहिँ यो विभेद गलत हो, जातीय छुवाछुत गलत हो भन्ने, दोस्रोतिर चाहिँ त्यसलाई चाहिँ अधिकार दिएर चाहिँ संविधानमा नै, कानुनमा नै उल्लेख गरेर चाहिँ अधिकार दिने खालको जुन वातावरण, दोहोरो खालको जुन स्थिति सिर्जना भएको छ, यसले के देखिन्छ भनेदेखि अझै पनि जुन विभेदकारी वर्ग छ, अझै पनि राज्यका शासकहरूमा उनीहरू ग्रेटिङ छ र उनीहरू नै यो राज्य चलाइरहेको छ। यसले गर्दा उनीहरूले चाहिँ यो विभेद अन्त गर्न चाहँदैन, एकातिर राख्ने अर्कोतिर हटाउने, दोहोरो रोल खेलेर चाहिँ समाजमा झगडा राख्ने, होइन, मान्छे मान्छे बिचमा चाहिँ मारामार र काटाकाटको अवस्था सिर्जना गर्ने खालको चाहिँ वातावरण सिर्जना गरेको छ, होइन? त्यो हुँदाखेरि अहिले जुन अब तपाईँको 68 जेठ 21 गते चाहिँ जातीय विभेद छुवाछुत उन्मूलनको रूपमा जुन राष्ट्रिय दिवस मनाउँदै आएको छ, झनै 10 वर्ष भयो। 72को संविधान हेर्नुहुन्छ भनेदेखि यसलाई चाहिँ अमानवीय अपराधको रूपमा, होइन, लिएको छ राज्यले, कानुनले। तर पनि सायद लाग्छ यतिका वर्षमा चाहिँ अझै पनि एउटा पनि उदाहरणीय काम छ राज्यले, कानुनले।
तर अब सम्झिने भने यो देशमा त छुवाछुत मुक्त र जाति विभेद अन्त्यको घोषणा त त्यो बेला सम्भवतः 58मै हो क्या र शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला ऐन आएर अब यो देशमा छुवाछुत छैन भनेर भएको हो क्या।
त्यो
58मै हेर्नुहोस्, 68मा त तपाईँले भन्नु दिवस मनाउन थालियो, 72को संविधानले दण्डनीय भनेर अझ त्यसमा राखेकै छ हेर्नुहोस् होइन।
होइन, यसरी छ,
58देखिको सिलसिला यो किन यस्तो भइरहेछ त?
होइन, यस्तो छ भूपालजी। यो त कस्तो भयो भनेदेखि नि, अब 52 सालमा जुन 58 सालतिर अब देशमा निरङ्कुश व्यवस्था थियो, त्यतिसम्म जनतामा चाहिँ त्यो यो अवस्था चाहिँ सूचित हुन सकेन, होइन? मुख्य रूपमा जब यो लोकतन्त्र आइसकेपछि, निरङ्कुश व्यवस्थाको अन्त भइसकेपछि लोकतन्त्र आएपछि जुन 68 सालमा जुन यो जातीय छुवाछुत दिवसको रूपमा जुन मनायो नि, यसले थोरै रूपमा चाहिँ के गर्यो, व्यापकता लियो, होइन? त्यही हदसम्म त समाजमा चाहिँ त्यो गलत हो भन्ने परेको छ, तर आम रूपमा चाहिँ त्यो पर्न सकेका छैन। अझै पनि तपाईँको जातीय विभेदकै कारण धेरै घटनाहरू चाहिँ समाजमा घटिरहेको छ। जात भएकै कारण चाहिँ बलात्कार जस्ता घटनाहरू, मन्दिरका घटनाहरू, होइन, दलित भएकै कारण चाहिँ पुस्तौँदेखि बसोबास गरेका दलितहरूको जुन बस्ती छ, होइन, त्यसमा डोजर लगाउने, त्यसलाई लाल पूर्जा दिनुभन्दा पनि तिनीहरूलाई चाहिँ उठीबास लगाउने, त्यहाँ मठ मन्दिर बनाइदिने, तर उनीहरूलाई चाहिँ पूर्जा नदिने, यो खालको जुन एउटा चाहिँ विकास भएको छ, यो कतै न कतै कस्तो भयो भने जबसम्म विभेदकारी वर्ग, होइन, र उत्पीडनमा परेका वर्ग त्यो राज्यको निकायमा पुग्न सक्दैन, तबसम्म यी कुराहरूको अन्त हुँदैन भन्ने कुराहरू ज्वलन्त उदाहरण पछिल्लो विभिन्न घटनाक्रमले पुष्टि गरेको छ, होइन?
हजुर।
त्यो हुँदाखेरि विभेदकारी वर्ग यो राज्यको अङ्गमा हुनु हुँदैन। जो साँच्चीकै जसलाई यो लोकतन्त्र चाहिन्छ, अधिकार चाहिन्छ, ती वर्ग जबसम्म त्यो राज्यको निकायमा पुग्दैन तबसम्म यसको अन्त गर्न सकिँदैन। गोपाल
अब जस्तो तपाईँले बलात्कार, हत्याकाण्ड, नवराज विकदेखि लिएर हिजो अस्तिको अन्तर्जातीय विवाहमा गृहमन्त्रीसम्मलाई मुछिने काम पनि भएको छ। यो विषय चाहिँ संयोग हो या नियोजित हो त? जो दलित भएकै कारण यो भयो भनिन्छ नि, त्यो भाष्य बनाइएको हो वा नियोजित हो या संयोग मात्रै हो त?
होइन, यो त नियोजित हो भूपालजी, यो नियोजित हो, बुझ्नुभयो नि। यसलाई चाहिँ पेसाको रूपमा लियो के मान्छेले। दलितको जुन विभेद छ, छुवाछुत छ, अन्याय अत्याचार छ नि, यसलाई चाहिँ के गर्यो भने पेसाको रूपमा लिएको छ शासकहरू। जुन तपाईँको गृहमन्त्रीले पछिल्लो चरणमा त्यो एउटा सर्लाहीको घटना, त्यो मात्रै होइन, पछिल्लो चरणमा अझै पनि सर्लाहीमा एउटा घटना घटिएको छ र अझै पनि तपाईँको सिराहामा पनि घटेको छ, जसमा चाहिँ तपाईँको त्यहाँ जुन गृहमन्त्रीको भूमिका हुनुपर्थ्यो त्यो देखिएन के, ठ्याक्कै उल्टो देखियो के, पेसाको रूपमा के, बुझ्नुभयो नि। विभेदलाई, जात व्यवस्थालाई, धर्मलाई चाहिँ शासकहरूले, नेताहरूले, राजनीतिक दलहरूले यसलाई चाहिँ के गर्यो, एउटा भोट ब्याङ्कको रूपमा कि त पेसाको रूपमा अँगालिएको छ, जसले गर्दाखेरि यो अन्याय र अत्याचार अझै पनि उनीहरूबाट नै के भइरहेछ भनेदेखि समाजमा व्यतीत छ।
भनेपछि यो चाहिँ नियोजित रूपमा योजनाबद्ध रूपमा भएका घटना हुन्, यो संयोग होइन तपाईँ।
एकदम एकदम। तपाईँ हरेक दलमा तपाईँको दलित सङ्गठन छ हेर्नुहोस्, तर के छ दुर्दशा, किन छ त्यो दलहरू पार्टीभित्र जनवर्गीय सङ्गठनको रूपमा चाहिँ दलित सङ्गठन खोलेर राखेको छ, के को लागि राखेको छ? एकजनाले पनि तपाईँको आफ्नै पार्टी दलभित्र चाहिँ त्यो खालको संरचनामा चाहिँ पदाधिकारीमा राख्न सकेका छैन, राज्यको निकायमा पुर्याउन सकेका छैन होइन। एउटा सांसद दिएर एउटा चाहिँ सदस्य दिएर चाहिँ उनीहरूको भोट ब्याङ्कको रूपमा लिइरहेछ। कतै न कतै के छ भनेदेखि यिनीहरूले उनीहरूलाई चाहिँ देखाउनका लागि चाहिँ त्यो गर्ने, तर आम जुन दलित समुदाय छ जो विभेदमा परेको छ उनीहरूमाथि शोषण गरिराख्ने, के देखाउनु एउटालाई, तर आम रूपमा बहुमत रूपमा चाहिँ उनीहरूलाई शोषण गर्ने, विभेद गर्ने होइन, र त्यसलाई भगाउने।
अनि यो पार्टीगत रूपमा चाहिँ मोर्चाबन्दीमा जसरी भातृ सङ्गठनमा सङ्गठित हुन सक्छन् दलितहरू, अब दलितहरूको त भूगोल छैन, गैर भौगोलिक छन् यिनीहरू, देशव्यापी रूपमा छन् हेर्नुहोस् होइन, उनीहरू चाहिँ स्वयं आफै सङ्गठित हुन सक्ने कि नसक्ने त दबाब सिर्जना गर्न उनीहरू सबैलाई?
अनि यस्तो हो, यो गम्भीर प्रश्न छ, यो गम्भीर प्रश्न हो भूपालजी।
हजुर
किनभनेदेखि उनीहरू कसरी सङ्गठित हुन्छ? उनलाई चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको उसँग न तपाईँको रोजगार छ समाजमा, न उसँग तपाईँको बसोबास गर्ने चाहिँ भूमि छ, न उसँग नागरिकता छ, हरेक चिजबाट उसलाई वञ्चितीकरण पारिएको छ र आफ्नो अनुकूल उनीहरूलाई प्रयोग गरेको छ। झनै झनै 60 लाख दलितमा भूमिहीन सुकुम्बासी तपाईँको 13 लाख हाराहारी छ। राज्यको लागि त्यो ठुलो कुरा होइन नि त, गर्न सक्यो भने, तर गर्न सकेका छैन।
हजुर
हेर्नुहोस् किन गर्न सकेका छैन भनेदेखि तपाईँको अझै पनि भूमि आयोगहरू कतिपटक बन्यो, अहिलेसम्म त्यसको चाहिँ रिसर्च गर्यो भनेदेखि कसलाई दियो भनेदेखि अझै पनि त्यो के छ भने जुन लक्षित वर्गको लागि त्यो आयोगहरू बन्यो त्यो लक्षित वर्गले चाहिँ त्यो बनाउनै सकेका छैन होइन, त्यसलाई दिनै सकेका छैन। त्यो हुँदाखेरि कतै न कतै के छ भनेदेखि राज्यले चाहेको छैन, शासक वर्गले त्यो कुरा चाहेको छैन। जो जात व्यवस्था विभेद र छुवाछुत प्रथाको जसको पुर्खाहरूले चाहिँ यो स्थापित गर्यो होइन, उनीहरूकै सन्तानहरूले के गरेको छ भनेदेखि यसलाई कसरी कुनै न कुनै ढङ्गले घुमाइ फिराइ चाहिँ राखिराख्ने र म शासक भइराख्ने भन्ने हिसाबको उनीहरूको प्रवृत्ति टेन्डेन्सीको निरन्तरता देखिन्छ। त्यो हुँदाखेरि मैले के बुझ्छु भनेदेखि जबसम्म होइन यो संविधानमा कि त हटाइदिनु पर्यो छुवाछुत प्रथा होइन, यो जात व्यवस्था होइन हटाउने खालको चाहिँ त्यो खालको नीति राज्यले लिन सक्नु पर्यो, कि त राजनैतिक दलले राजनैतिक व्यवस्था छ त्यो खालको अभियान चलाउनु पर्यो, आफूबाट सुरुवात गर्नु पर्यो के होइन। राजनैतिक दलहरूले नेताहरूले आफ्नो घर परिवारबाट सुरुवात गर्नु पर्यो छुवाछुत विभेदको, त्यो गर्न सकेका छैन नि त।
हजुर
उनीहरूले के गरेको छ भनेदेखि अब यसलाई कोटामा राखिदिएछ। हेर्नुहोस् जति पनि तपाईँको कोटाहरू छ, थारू छ, आदिवासी छ, जनजाति छ, दलित छ, महिला छ, मुस्लिम छ, उनीहरूलाई कोटामा दिने, तर उनको योगदान चाहिँ सामूहिक रूपमा हुन्छ, तर उसलाई सामूहिक रूपमा चाहिँ लिडर स्वीकार्दैन। जब अधिकार दिनु पर्यो भने पार्टीभित्रै दिनु पर्यो, राज्यमै दिनु पर्यो भने त्यहाँबाट कटाएर चाहिँ ल तिमी चाहिँ थारूको भयो, तिमी चाहिँ दलित कोटाको भयो, तिमी चाहिँ महिला कोटाको भयो भनेर दिन थाल्यो। भनेपछि ऊ चाहिँ सामूहिक लिडर हुने, जो विभेदकारी वर्ग छ होइन त्यो चाहिँ सामूहिक लिडर हुने रे, म विभेदकारी होइन, तिमीलाई अधिकार दियो भन्ने। जसले चाहिँ यो विभेद छुवाछुत राखेको छ उसले झन् चाहिँ अधिकार दियो भनेर चाहिँ के गरेको छ भनेदेखि विभेदमा पारिएको छ। हेर्नु न तपाईँ, भनेपछि उसको सामूहिक योगदान बलिदानको चाहिँ कुनै कदर छैन, कुनै कदर गरिएको छैन। त्यसको लागि त राज्यले नै त्यो खालको नीति लिनु पर्यो, राजनैतिक दलले नै जति पनि भातृ सङ्गठन खोलेको छ त्यो खालको आफ्नो पार्टीभित्र दलभित्र त्यो खालको अधिकार सम्पन्न सहितको एउटा संरचना कायम गर्नु पर्यो, त्यो स्वीकार्न सक्नु पर्यो। नस्वीकारेर त यस्तो भएको छ नि त। त्यो हुँदाखेरि कतै न कतै यो धेरै ठुलो चाहिँ अन्याय छ, धेरै ठुलो अत्याचार छ। एउटा सिङ्गो मानव समूह चाहिँ होइन मानवबाट वञ्चित छ, क्या मानव हुनबाट वञ्चित छ होइन। बरु पशुले चाहिँ एउटा कुकुरले चाहिँ राम्रो व्यवहार गर्छ, घरमा पालिन्छ, मासु चुरा खुवाउँछ, हेर्नुहोस् न तपाईँ। तर एउटा मानवलाई त्यो घरभित्र प्रवेश अझै पनि छैन होइन। उसलाई चाहिँ दिनदहाडै बलात्कार गरिन्छ, 5000 रुपियाँ मिलाइन्छ। इतिहासलाई कोट्याउनु भयो भनेदेखि हेर्नुहोस्, उसको बिहे गरेर बुहारी भित्राउँदाखेरि पहिला उसको घरमा पुर्याइदिनु पर्थ्यो, पहिलो रात उसलाई मिलाउनु पर्थ्यो, त्यसपछि उसको श्रीमती हुन पाउँथ्यो। राम्रा छोरी चेलीलाई हेर्ने स्थिति थिएन त्यतिखेरको सामतहरूको, जमिनदारहरूको। अहिले ठ्याक्कै के भएको छ भने त्यो दृश्य रूपमा थियो होइन, अहिले कानुनमा जब त्यो व्यवस्था आउँदा अदृश्य रूपमा गर्छन् क्या। त्यो हुँदाखेरि कतै न कतै के छ भने विभिन्न किसिमको समस्याबाट 60 लाख दलितलाई चाहिँ तपाईँको जकारेर चाहिँ राखेको छ, जसले गर्दा ऊ त्योबाट निस्किनै सक्दैन, उसलाई विरोधै गर्ने सक्दैन, बुझ्नुभयो नि। अनि एक हुनै सक्दैन, फुटाइहाल्छ। किनभनेदेखि त्यो दलितभित्र पनि विभेद, जो विभेद सहिरहेको छ त्यो भित्र पनि केही वर्गहरू जो उत्थान भएका छन् उनीहरूलाई उसले कब्जा गरेको छ, आफ्नो दलभित्र राखेको छ, आफ्नो पङ्क्तिमा राखेको छ, जसले गर्दाखेरि अझ सचेत वर्ग पनि, सचेत मान्छे पनि त्यहाँभित्र भएको उनीहरूले कब्जा गरिदिएको छ। एकजना व्यक्तिलाई बनाउन सक्छ, त्यो समाजलाई बनाउन नियतबाट उनीहरू अगाडि बढेको छैन। त्यो हुँदाखेरि भएको अलिक सचेत मान्छेलाई पनि उनीहरूले चाहिँ खबरदारी गर्ने, आफ्नो चाहिँ तहमा राख्ने र समाजमाथि चाहिँ अन्य बहुमत समाजमाथि चाहिँ गरिबमाथि दलितमाथि चाहिँ विभेद र छुवाछुत गर्ने त्यो खालको टेन्डेन्सी
अनि जस्तो दलित, अब यो चाहिँ बाहिरबाट हामीले अरूलाई भन्ने कुरा आयो, अनि दलित समुदायभित्रै पनि फेरि त्यहाँ उच्चो र निचो भनेर तीभित्र पनि हुने विभेदले पनि यो मलजल गरेको छ र समस्याको कारक हो भनिन्छ नि, त्यो कति सत्य हो?
होइन। त्यो सत्य हो भूपालजी, त्यो पनि सत्य हो।
यो समस्या चाहिँ अझ मधेस र तराईमा बढी छ भनिन्छ।
दलित होइन ठिक छ होइन, दलितभित्रै पनि अब तपाईँको एक दलित अर्को दलितमा पानी चल्दैन, बिहेबारी चल्दैन, विभेद छ, त्यो दलितभित्रै मात्रै होइन, अरू समुदायमा पनि त छ नि, छैन र? होइन, बाहुनभित्रै पनि अब धेरै बाहुन, सुन्नुहोस्
होइन, जो अरूको तर्क, अरूको प्रश्न उठाउने आफ्नै समुदायभित्र पनि फेरि त्यो मैलो चाहिँ पखाल्न नसक्ने, धुन नसक्ने भनेको त फेरि त्यो जायज भएन नि।
त्यही त। अनि यस्तो छ भूपालजी, त्यो त त्यसलाई त तपाईँको मानवको दर्जैमा नराखेपछि त देखाउनलाई मात्रै हो दलितभित्र पनि यस्तो छ भनेर, विभेद छ, आफैभित्र एक हुँदैन भनेर। के बाहुनभित्र छैन? के मधेसमा शाहभित्र, थारूभित्र अनि यादवभित्र छैन? यहाँको बाहुनभित्र छैन जातहरू? उनीहरूको भित्र पनि त बिहेबारी चल्दैन होइन, उनीहरूको भित्र पनि संस्कार संस्कृति चल्दैन छ त। तर तिनीहरू कसरी मिलेको छ? किनभने उनीहरू अलिक सचेत छन् समाजभित्र, अलिक शिक्षित छन् र उनीहरू शासक वर्ग हुन्। त्यो हुँदाखेरि उनीहरूले के गर्छ भने आफूलाई चाहिँ देखाउँदैन, हाम्रो भित्र पनि चल्दैन, यस्तो विभेद छ भनेर देखिँदैन, चर्चामा छैन। देखाउने कहाँ हो भनेदेखि जो सबैभन्दा धेरै भाँडो हरबरिन्छ नि, जो अचेत समाज छ, अचेत वर्ग छ, अचेत जाति छ, त्यो भित्र चाहिँ देखाएर चाहिँ उनीहरू पन्छिने। अरूभित्र पनि छ क्या भूपालजी, यादवभित्र घोसैन मात्रै छ होइन, बाहुनभित्रै चाहिँ तपाईँको कुमाउँ बाहुन छ, थरी थरीको छ, थारूभित्र पनि धेरै छ, मुस्लिमभित्रै पनि धेरै छ, शाहभित्र पनि धेरै छ, छैन त? धेरै छ नि त।
हजुर
दलितभित्र कति होला? 25-26वटा जाति छ, कहिले तल हुन्छ कहिले माथि हुन्छ।
हजुर।
अन्य समुदायभित्र अन्य जातिभित्र पनि छ। त्यो हुँदाखेरि त्यसलाई देखाएर दलितलाई चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ युज गर्ने, उनीहरूभित्र झगडा लगाउने, भिराउने, अनि तिमीहरूभित्र पनि यस्तो छ भनेर देखाउने अनि भोट ब्याङ्कको रूपमा युज गर्ने क्या, यो चिजको विकास हो क्या, यो देखाएको त्यो कारण हो खासमा।
त्यसो भए के अब लगानी चाहिँ चेतना स्तर वृद्धि गर्न, चेतना र विवेकको कुरा फरक छ हेर्नुहोस्, शिक्षाको कुरा अलग छ। यो लगानी के शिक्षामा लगानी गर्ने, चेतना र विवेक अभिवृद्धितर्फ लगानी गराएर योबाट मुक्त गराउन सकिन्छ कि यो अब एउटा प्रवृत्ति नै बन्यो, यो आमूल परिवर्तन यसको सम्भव छैन?
होइन, यस्तो छ, यसको आमूल परिवर्तनको लागि सबभन्दा पहिला राज्यले यो सेक्टरमा जति पनि तपाईँको आर्थिक बजेट विनियोजन गरेको छ, लगानी गरेको छ, त्यो कागजमा सीमित भइरहेको छ। दोस्रो कुरा सामाजिक सङ्घ संस्थाहरू पनि छ, एनजिओ आइएनजिओहरू पनि छ। अहिले हेर्नुहुन्छ भने अर्बौँ खर्बौँको बसमा चाहिँ बजेट तपाईँको दुरुपयोग भइरहेको छ यसको नाममा। तर यसलाई चाहिँ कसरी एउटा फ्याक्टरबाट राम्रो गर्न सकिन्छ त्यो छैन। त्यसलाई मैले भने कि यसलाई पेसाको रूपमा दलितको विभेद, अन्याय, अत्याचार, गरिबी, उत्पीडनलाई चाहिँ पेसाको रूपमा क्या, पुँजीको रूपमा कसरी यसलाई विकास गर्ने, यसलाई कसरी आय आर्जन गर्ने त्यो रूपमा लिएको छैन। न त सरकारले, तीन तहको सरकार छ, दलितको सेक्टरमा हेर्नुहोस् न तपाईँले कति बजेट विनियोजन गरेको छ, तर एउटा पनि एकजनालाई पनि उसले यस्ता खालको समाजमा चाहिँ ल यो सहभोजको कार्यक्रम, मन्दिर प्रवेशको कार्यक्रम गरेको छ त एउटा वडाले, गरेको छ त एउटा पालिकाले। 753वटा स्थानीय तह छ, एउटा उदाहरण छ, छँदै छैन। एउटा व्यक्ति गएर चाहिँ सहकार्य गर्न सक्छ, एउटा व्यक्ति गएर उसको घरमा खान सक्छ, उसलाई खुवाउन सक्छ, तर सामाजिक रूपमा सामूहिक रूपमा चाहिँ एउटा पनि गर्न सकेका छैन। झन् के गरेको छ भनेदेखि भोजमा खाना दिएको छैन, वञ्चित गरेको छ होइन, सामाजिकै रूपमा बहिष्कार गरेको छ, बहिष्कृतमा पारिएको छ होइन, मन्दिर पूजाआजा गर्नलाई वञ्चित गरिएको छ होइन, बाटो हिँड्नलाई चाहिँ उसलाई चाहिँ के गरेको छ, पर्खाल लगाइदिएको छ। जुन बस्तीलाई चाहिँ लाल पूजा दिनुपर्ने छ, पुस्तौँदेखि वञ्चित छ, त्यसलाई चाहिँ के गरेको छ भने मठ मन्दिर बनाइदिने, सार्वजनिक ठाउँ बनाइदिने, तर उसलाई लाल पूजा नदिने। हेर्नुहोस् न, भनिसकेपछि कतै न कतै के छ भनेदेखि जुन राज्यले एउटा शिक्षामा, उसको रोजगारमा र उसले जुन बसोबास गर्दै आएको जुन एउटा पुस्तौँदेखिको जुन भूमि छ त्यसलाई लाल पूर्जा दिएर उसलाई चाहिँ अपनत्व बोध गराउने, यो राज्य मेरो पनि हो, यो कानुन मेरो पनि हो होइन, यहाँ म पनि चाहिँ यो जमिनको चाहिँ म पनि मालिक हो होइन, त्यो खालको चाहिँ मालिक बनाउने खालको राज्यले लगानी गर्न सकेको छैन। त्यो खालको संस्कारै विकास गरेको छैन, त्यो खालको आर्थिक बजेटै
हजुर। अनि तपाईँले भनेको त्यो लगानी, हजुर, त्यो लगानी चाहिँ कहाँ गइरहेछ त? कागजको लगानी भन्नुभयो, त्यो दुरुपयोग भएको छ, अनियमितता भएको छ या अरू केही?
टोटल अनियमितता हो, टोटल मैले भने व्यापार हो होइन, कागजमा देखाइएको छ, फिल्डमा गएर त्यो कागज लिएर सर्वे गरेर अहिले अख्तियार दुरुपयोग अनुसन्धान छ होइन। त्यस्तै खालको एउटा नीति बनाओस्, यता आयोग बनाओस् र छानबिन गरोस् त। कहाँ गयो त अहिलेसम्म त्यो एनजिओ आइएनजिओको पैसा? राज्यले निकासा गरेको दलितको सेक्टरमा तपाईँको जनता आवास, के के निधि आवास, अहिले झन् कति न कति आवासको कार्यक्रम ल्याएर चाहिँ छानो फेर्ने कार्यक्रम ल्याउँछ, तर अझै पनि के गरेको छ भनेदेखि कता चाहिँ नदीको भित्तामा फेरि पनि पहिला चाहिँ के हुन्छ, बस्ती एउटा बस्तीभन्दा अलग ठाउँमा चाहिँ त्यो दलित बस्तीलाई निर्माण गरेर विभेद गरिन्थ्यो। अहिले चाहिँ के गरेर खोला किनारमा होइन, जहाँ पहिरो जान्छ त्यस्तो ठाउँमा गएर चाहिँ जनता आवास बनाइदिने होइन, उसलाई चाहिँ लाल पूर्जा नदिने अनि त्यो घरमा गएर बसाइदिने, त्यो पनि विभेद हो नि त। सरकारले त्यहाँ पुँजी लगाउँछ, बजेट लगाउँछ, तर कस्तो खालको भन्दाखेरि कमाउनुको निम्ति क्या शासकहरूले त्यसलाई थायित्व दिनको निम्ति होइन, अपनत्व बोध गर्नको निम्ति होइन, किनभने उसलाई अभाव छ, आश्रय यसो एक दुई पुस्ता ठेके पनि हुन्थ्यो, मेरो जीवन चले पनि हुन्थ्यो, उसले त्यतिमै खुसी छ। कतिसम्मको अभावित वर्ग छ हेर्नुहोस् न। अनि त्यो अभावको मनोविज्ञानलाई उनीहरूले के गरेको छ भनेदेखि व्यापारको रूपमा चाहिँ आय आर्जनको रूपमा प्रयोग गरेको छ, सत्तामा पनि बसेर समाजमा पनि विभेद गरेर, यो दोहोरो हो क्या, दोहोरो रूपमा। त्यो हुँदाखेरि राज्यले गरोस्, राज्यले त यतिसम्म गरोस्, कमसेकम उनीहरूको शिक्षाको स्वास्थ्यको ग्यारेन्टी ल्याओस्, रोजगारको ग्यारेन्टी ल्याओस्, उसले बसोबास गरेको लाल पूर्जाको चाहिँ लाल पूर्जा दियोस् क्या, बुझ्नुभयो नि।
हस् हजुर,
यति गर्न सकिन्छ नि त राज्यले, सरकारले त्यहाँ पुँजी लगाओस्, त्यहाँ बजेट विनियोजन गरोस् न एउटा सेक्टरमा।
त्यो गर्यो भने चाहिँ
हेर्नुहोस् न कति छ, 60 लाख दलितमा, ठिक छ, 60 लाख दलितमा 13 लाख हाराहारी त्यो समस्याबाट पीडित छ नि त। गर्न सकिन्छ नि त, एक कार्यकालमा गर्न सकिन्छ, किन अहिलेसम्म बाँकी छ?
हजुर, त्यो गर्यो भने चाहिँ तपाईँको खासमा प्रतिफल पनि आउने भयो नि त।
प्रतिफल आउँछ तपाईँको। उनीहरू के हुन्छ भने उनीहरूको जुन व्यवहार छ, व्यवहारमा परिवर्तन आउँछ, सोच चिन्तनमा परिवर्तन आउँछ, उनीहरूको ऱ्याङ्किङमा आउँछ, उनीहरू बहस छलफल गर्छ र आफ्नो पीडा दुःखलाई चाहिँ सहजीकरण गर्न सक्छ नि त, बुझ्नुभयो नि।
हजुर,
त्यो सहजीकरण गर्नै दिएको छैन नि त। त्यो राज्यले त्यो खालको भूमिका निर्वाह गर्न सक्नुपर्छ, त्यो गरेकै छैन नि त। राज्यको दायित्वले र के हो त, राज्यले आफ्नो दायित्व नै निर्वाह गर्न सकेका छैन यिनीहरूको हकमा। अनि कसरी छुवाछुत र विभेदको अन्त हुन्छ? यो दिवसको रूपमा मात्रै सीमित हुन्छ, कागजको रूपमा मात्रै सीमित हुन्छ। यसमा ढुक हुनु भोपालजी, जबसम्म यी वर्ग शासक हुन सक्दैन, जबसम्म नीति निर्माण गर्न तहमा चाहिँ बहुमत रूपमा पुग्दैन, एउटा पुछारमा राखिन्छ, तबसम्म यहाँ छुवाछुत विभेद र अन्याय अत्याचारको अन्त हुनै सक्दैन भोपालजी।
हस् राजजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।